आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले नेकपा मसालले पछिल्लो समय यो आगामी चैत 24 गतेदेखि संघीयताको विरुद्धमा आन्दोलन गर्ने भनेको छ र यही आन्दोलन र अहिलेको सरकारलाई का गतिविधिलाई नेकपा मसालले कसरी हेरिरहेको छ, यिनै विषयको सेरोफेरोमा रहेर हामीले कुराकानी गर्नको निम्ति नेकपा मसालका प्रवक्ता रामप्रकाश पुरीज्यूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। पुरी सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब कुराकानी सुरु गरौँ। यहाँहरू यति बेला सत्ता पक्ष कि प्रतिपक्ष?
हामी प्रतिपक्ष।
एउटा प्रतिपक्षको हिसाबले अहिलेको सरकारलाई यहाँहरूले यो सरकारका गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
सरकारले अहिले जुन काम गरिरहेको छ, जुन गतिविधि गरिरहेको छ,
हजुर।
सरकारले सरकार चलाइरहेको छ।
हजुर।
देश र जनताका लागि उसले खास काम गरिरहेको कुराहरू, उल्लेखनीय कुराहरू यहाँ उल्लेख गर्न लायक कुराहरू छैन।
हजुर।
उसले समस्या समाधानका जनताका तमाम समस्याहरू छन् नि त, बेरोजगारका समस्याहरू छन्, अनि जनताका कैयौँ विकासका समस्याहरू छन्, राष्ट्रियताको समस्या छ।
हजुर।
यी समस्या समाधानका लागि उसले कुनै त्यस्तो पहल कदमी गरेको चाहिँ देखिन्न।
हजुर।
यो रोजगारीको जुन समस्या हो, युवाहरूको चाहिँ लागि चाहिँ सबभन्दा ठुलो समस्या भनेको रोजगारको समस्या हो। त्यो रोजगारको समस्यालाई सम्बोधन गर्ने सरकारको कुनै नीति र कार्यक्रम भएको देखिँदैन।
हजुर।
उसले अहिले यी दुईवटा पार्टीको ठुल्ठुला दलहरूको जुन सरकार बन्यो, यो सरकार बनिसकेपछि पनि उनीहरूले अहिलेसम्म जुन यो लामो अवधिसम्म यस विषयमा कुनै ठोस कदम चालेको देखिँदैन।
हजुर।
त्यसकारण त्यो विषयमा के छैन भने कुनै त्यस्तो एउटा सन्तोषजनक सरकारले काम गरेको छ भन्ने स्थिति चाहिँ छैन।
हजुर।
उनीहरूको त्यो प्रकार तरिकालाई हामीले चाहिँ विरोध गर्छौँ।
हजुर। अब खास गरी सरकारले जनजीविकाका सवाल र लोकतन्त्रलाई अझ उन्नत बनाउने र राष्ट्रियताका कुराहरू यी गर्नुपर्ने र त्यसरी सुशासन सदाचारलाई बढावा दिनुपर्ने यी काम त गरिरहेकै छौँ भनेर भन्छन् नि। प्रधानमन्त्री के.पी शर्मा ओलीले त हामीले यो एकदम मेरो पालामा राम्रो भइरहेको छ भनेर दाबी गर्नुहुन्छ।
त्यो त उहाँले दाबी गर्ने कुरा हो।
हजुर।
त्यो सबै चाहिँ सरकार प्रमुखहरूले दाबी गर्नुहुन्छ, आफ्ना सरकारहरू ठिकाउने प्रयास गर्नुहुन्छ, विदेशीहरूलाई रिझाउने प्रयत्न गर्नुहुन्छ, जनतालाई भ्रम दिने गर्नुहुन्छ।
हजुर। हजुर।
त्यो भइराखेको छ।
हजुर।
तर के भइरहेको छ त्यो कुराहरू हेर्नुपर्छ। विज्ञहरूले र जनताले अनुभव के गरिरहेका छन् र विज्ञहरूले त्यसलाई चाहिँ चिरफार गर्नुपर्छ।
हजुर।
वास्तवमा उहाँहरूले के हो त समस्या समाधान गरेको, लोकतन्त्र कसरी मजबुत भइरहेछ त्यो उहाँहरूले विचार गर्नु पर्यो।
हजुर।
लोकतन्त्र यसरी मजबुत हुन्छ त?
हजुर।
जनताको असन्तुष्टि पैदा भएपछि लोकतन्त्र मजबुत हुन्छ कहाँ? त्यो कुन दुनियाँमा त्यस्तो भएको छ? हामीले चाहिँ बङ्गलादेशको उदाहरण हेरौँ न, त्यहाँ पनि त त्यो के अरे शेख हसिनाले 15 वर्ष एकलोटी शासन गरेको हो नि त।
हजुर।
लोकतन्त्र बलियो भयो खै त?
हजुर।
लोकतन्त्र बलियो भएन। किनभने जनताका समस्याहरूलाई समाधान गर्ने भनेको सम्बोधन गर्ने हो, समस्याहरूको सम्बोधन गर्ने हो। कुन कुन समस्याहरूको चाहिँ देशमा विद्यमान छन् त?
हजुर। हजुर।
राष्ट्रियताको समस्या होला, बेरोजगारको समस्या होला, अरू चाहिँ विभिन्न पिछडिएका जातिहरूको के अरे एउटा वर्गहरूको जातिहरूको अरू विभिन्न चाहिँ असन्तुष्टिहरू कुराहरू होलान्, विकासको समस्या होला, होइन?
हजुर। हजुर। हजुर।
यी सबै कुराहरूको चाहिँ सरकारको योजना के हो त?
हजुर।
त्यसका आधारमा होला नि गणतन्त्र अथवा चाहिँ लोकतन्त्र मजबुत हुने, बलियो हुने।
हजुर।
त्यसले मात्रै सरकारको कुरालाई चाहिँ एउटा लोकतन्त्र बलियो भएर जान्छ।
लोकतन्त्रकै कुरा गर्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने भनेर एउटा सरकारले विधेयक ल्याएको छ। खास गरी अब जति बेला संसद चलिरहेको हुन्छ त्यो बेला केही नगर्ने अनि कैयौँ कुराहरू अध्यादेश मार्फत सरकारले ल्याइरहेको छ। अभिव्यक्ति स्वतन्त्रतालाई अलिक कुण्ठित गर्न खोजेको कि भन्ने पनि आशंका देखिएको छ। यो कोणबाट हेर्दाखेरि लोकतन्त्रलाई बलियो बनाउने काम गरेको छ कि कमजोर बनाउने काम गरेको होला, कसरी विश्लेषण गर्नुहुन्छ? यहाँ त पार्टीको प्रवक्ता पनि हुनुहुन्छ।
त्यो त नेपालको संविधान 2072 ले नेपाली जनताको मौलिक अधिकारको सुनिश्चित गरेको छ, प्रेस स्वतन्त्रताको सुनिश्चितता गरेको छ। सामाजिक सञ्जाल पनि एउटा प्रेस स्वतन्त्रतासित जोडिएका विषयहरू होलान्। सामाजिक सञ्जालमा के भएको छ भने धेरै व्यथितिहरू पनि भएका छन्।
हजुर।
व्यथितिहरूलाई नियन्त्रण गर्ने तरिका फरक हुन्छ।
हजुर।
तर के होइन त भने स्वतन्त्र प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई नै नियन्त्रण गर्ने प्रकारले कुराहरू आए कि होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि आफ्नो आलोचना गर्यो भन्ने जुन हेतुबाट कुराहरू आउँछ नि, त्यो चाहिँ एउटा त्यो भनेको प्रेस स्वतन्त्रतामाथिको चाहिँ हनन हुन्छ।
हजुर।
हामीले त्यसको विरोध गरेका छौँ र त्यो गर्नु पनि पर्छ।
हजुर। हजुर।
किनभने प्रेसहरूले के गर्छ भने एउटा चाहिँ सरकारका वा चाहिँ गलत कुराहरूलाई चाहिँ नि सतहमा ल्याउँछ, त्यो ल्याउन आवश्यक छ।
हजुर। हजुर। हजुर।
तर अब जथाभावी चरित्र हत्या गर्ने, गाली गर्ने, कसैको गोपनीयतालाई भङ्ग गर्ने, तिनी कुराहरूलाई नियन्त्रण गर्ने कुरा त्यो त कानुन हुनु पऱ्यो नि।
हजुर।
उहाँहरूले चाहिँ त्यो कानुन बनाएपछि आफै हुन्छ, त्यस्तो खालको कुनै नियम उहाँहरूले बनाउनु पर्दैन होइन।
हजुर।
त्यो छुट्टै खालको त्यस्तो खालको चाहिँ प्रेससित जोडिएको नियम बनाएर सामाजिक सञ्जालसित जोडिएको नियम बनाउनु पर्दैन।
छँदैछन्, अहिले पनि साइबर क्राइम छँदैछ, गोपनीयताको हक संविधानमै सुरक्षित छ।
छ त नि, छ नि त,
त्यो भएर सीमाविहीन स्वतन्त्रता त पत्रकारलाई नि हुने भएन, होइन?
त्यो त हुनु भएन। त्यो त निश्चित सीमाहरू छन् नि त, आचार संहिताहरू पनि छन्, संसारभरि चलेका आचार संहिताहरू छन्।
त्यो त अब पत्रकार आचार संहिताले पनि रोक्छ। हजुर।
संसारभरि चाहिँ पत्रकारिताको क्षेत्रमा एउटा चाहिँ निश्चित मापदण्डहरू छन् होइन।
हजुर।
त्यो अनुसार चाहिँ प्रेस स्वतन्त्रतालाई सुनिश्चित गर्ने कुरामा समस्या हुनु भएन।
हजुर।
सरकारले के गर्न खोज्या हो त होइन?
हजुर।
अहिले आफूलाई समस्या पऱ्यो भनेर त्यसलाई अङ्कुश लगाउने, भोलि फेरि त्यसैको अधिकार माग्दाखेरि त्यो समस्या हुँदैन।
हजुर।
त्यस कारण कुरा आफूलाई केन्द्रित गरेर हेर्ने होइन कि राज्यले सरकारले गर्ने भनेको के हो त भने आम रूपमा त्यो सार्वभौमिक कुरा हो कि होइन, त्यो विश्वसनीय कुरा हो कि होइन, त्यो होइन, त्यो चाहिँ नि आधिकारिक कुरा हो कि होइन, त्यसले चाहिँ नि एउटा आम जनताले त्यसलाई मान्य गर्छ नि गर्दैनन्, त्यो चाहिँ एउटा चाहिँ कानुनी वैधता त्यसले पाउँछ कि पाउँदैन भन्ने कुरा गर्नु पर्यो।
हजुर। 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 हजुर।
आफ्नो स्वार्थका लागि गर्ने कुरा के हो त भने त्यो तानाशाहहरूले गर्ने कुरा हो। त्यो चाहिँ आचरण चाहिँ नि प्रेस स्वतन्त्रता विरुद्धको कुरा भयो, अभिव्यक्ति स्वतन्त्रता विरुद्धको कुरा भयो। अभिव्यक्ति स्वतन्त्रताका नाममा व्यथिति भएको कुरालाई हटाउने कुरा त कानुनी ऊहरू दण्ड दिने, कानुनी कारवाही गर्ने विभिन्न बाटाहरू छन् नि त, तिनीहरूलाई सक्रिय पारेको खै त, त्यसैलाई सक्रिय पार्नुपर्छ त होइन।
हजुर।
कसैले कसैको चाहिँ गाली बेइज्जती गरेमा त्यसलाई के कारवाही गर्ने भन्ने अहिले कानुनमा पर्याप्त केही आधारहरू होला नि, तिनी आधारहरू पक्रेको खै त, तिनी आधारको आधारमा त त्यो गरेको देखिँदैन।
हजुर।
त्यसै कारण समस्या के हो त भने अहिलेको कानुनमा भएका चाहिँ के अरे सामाजिक सञ्जालमा भएका चाहिँ व्यथितिहरूलाई त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुरा हो।
हजुर।
त्यो विद्यमान कानुनबाट के कति सम्भव छ त्यसलाई चाहिँ छलफल गरेर प्रेसका के अरे प्रेस काउन्सिलहरूसँग, प्रेस अथवा चाहिँ पत्रकार जगतसँग, पत्रकार महासङ्घ अथवा त्यो क्षेत्रसित सम्बन्धित विज्ञहरूसित बसेर त्यो एउटा निश्चित चाहिँ सहमतिको चाहिँ एउटा कानुन बनाउने कुरा हो।
हजुर। हजुर।
कमी छ भने त्यसलाई परिवृत्ति गर्ने, नियमन गर्ने समस्याहरू पनि चाहिँ हुन्छन्, समस्याहरू पनि हुन्छन् कि।
हजुर।
मैले प्रेस काउन्सिलमा मुद्दा दिएको हाम्रो पार्टीको विरुद्धमा एउटा चाहिँ न्युजले चाहिँ के गर्यो भने अफवाह फैलायो, त्यो त मैले आफै पनि गरेँ हो, त्यो नभएका पनि होइनन् होइन।
हजुर। हजुर।
त्यसलाई चाहिँ नि नियन्त्रण गर्न जरुरी हुन्छ होइन।
गलत गर्नेलाई कारवाही त गर्नु पर्यो, जो भयो भने छुटकारा पाउनु भएन, तर त्यसको नाममा चाहिँ सही मान्छेमाथि कारवाही हुन्छ कि भन्ने।
गलत गर्न त कारवाही गर्नु पर्यो, परेन हो। त्यो सही मान्छेलाई कारवाही त हुनु भएन नि, सही मान्छेलाई कारवाही गर्ने, सही मान्छेलाई चाहिँ जोगाउने कानुन पनि त हुनु पर्यो, रक्षा पनि त हुनु पर्यो होइन।
हजुर।
त्यसकारण हामीले भनेको के हो त भने त्यो पार्टीले चाहिँ नि पार्टीको नेताले होइन, पार्टीको नेताले जे पाइन्छ त्यही बोल्न मिल्छ त, बोल्न मिल्दैन नि त।
हजुर।
उसका पनि सीमाहरू हुन्छन्, उसका पनि मापदण्डहरू हुन्छन्।
हजुर।
कसैको चाहिँ चरित्र हत्या गरेर उसले मञ्चमा उभिएर चाहिँ कसैलाई चरित्र हत्या गरेर बोल्न मिल्दैन, चरित्र हत्या गरेर कुनै लेखकले लेख्न मिल्दैन। यी धेरै कुराहरू छन् नि त। व्यक्तिका चाहिँ सम्मान गर्नु सबैको चाहिँ कर्तव्य हुन्छ, दायित्व हुन्छ, राज्यले त्यसको रक्षा गर्नुपर्छ। त्यो गर्न खोजेको जस्तो देखिन्न कि अहिलेको विधेयकमा।
हजुर।
त्यहाँ अलि कस्तो छ भने त्यसले चाहिँ त्यो उसलाई अङ्कुश लगाउन खोजेको,
अङ्कुश लाउन खोज्यो। हजुर।
त्यो आफूलाई आफ्नो चाहिँ कुरालाई केन्द्रमा राखेर सरकारको आलोचना हुन्छ त, पार्टीको आलोचना हुन्छ, नेकपा मसालको आलोचना हुन्छ।
हजुर।
आलोचना भएका कारणले अङ्कुश लगाउन मिल्छ? त्यो मिल्दैन। तर त्यो राजनीतिक होला, त्यो हाम्रा चाहिँ कुनै व्यवहारिक कुराहरू हुन्, हाम्रा चाहिँ कमजोरीहरूलाई आलोचना गर्ने सही ढङ्गले गर्नु पर्यो। तर त्यो चरित्र हत्या गर्ने, त्यो अश्लील कुराहरू त्यसमा चाहिँ सार्वजनिक गर्ने, तिनी कुराहरूको चाहिँ नियमन गरिनुपर्छ र गर्न आवश्यक पनि छ।
जस्तो अब सरकारको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि यो बिचमा प्राइम मिनिस्टर छिमेकी राष्ट्र चीन पनि घुम्नुभयो, अरू देशहरूमा पनि जानुभएको छ। एकदम उहाँले आफूलाई अत्यन्त राष्ट्रवादी बताउँदै आउनुभएको छ विगतदेखि। अब कतिको राष्ट्रवादी काम गर्नुभएको छ, राष्ट्रियता बलियो बनाउने काम कति गर्नुभएको छ त के.पी ओलीले?
के.पी ओलीको राष्ट्रवादिता चाहिँ नि हामीले 72 सालको नाकाबन्दीको बेलामा एकपटक नाकाबन्दी लाग्यो नि, भारतले नाकाबन्दी लाग्यो, त्यति बेला उहाँले एउटा राष्ट्रवादको चाहिँ एउटा भ्रम चाहिँ देखाउनु भएको थियो है।
हजुर
त्यो लिपुलेकको सम्बन्धमा उहाँले त्यो एकपटक त्यो भ्रम पनि उहाँले देखाउनु भएको थियो।
हजुर
उहाँले देखाएको जीवनमा राष्ट्रवादको यदि कुनै चाहिँ त्यो उहाँले राष्ट्रवाद देखाउनु भएको छ भने उहाँले देखाएको राष्ट्रवाद त्यही हो।
हजुर
उहाँ गणतन्त्रको पक्षधर त उहाँ हुँदै होइन।
हजुर
यो एउटा जुन यहाँ राजनीतिक चाहिँ जुन परिवर्तन भयो, जुन आन्दोलनबाट चाहिँ कुराहरू आए, उहाँको त छ नि, उहाँको त के अरे गाडा चढेर अमेरिका पुगिन्न भन्ने त उहाँको त प्रख्यातै छ नि त्यो त।
हजुर हजुर
र हामी आन्दोलनमै थियौँ त्यति बेला होइन।
हजुर।
त्यो आन्दोलनको बेलामा उहाँको पोजिसन के थियो भन्ने कुरा त हामीलाई चाहिँ यो नेपाललाई सबैलाई थाहा छ। त्यति बेलाका आन्दोलनको चाहिँ अनुभव बोकेका सबै चाहिँ तपाईँ हामी सबैलाई त्यसको राम्रोसँग जानकारी छ। तर उहाँले चाहिँ जुन राष्ट्र चाहिँ राष्ट्रवादको कुरा उहाँले जुन गर्नुहुन्छ नि, उहाँले के राष्ट्रवाद चाहिँ को लागि यहाँ के काम गर्नुभयो त?
चुच्चे नक्सा निकाले, चितवनको माडीमा अयोध्या स्थापना गर्न लागेको छु।
उहाँ कहाँ अयोध्या स्थापना गर्नु, उहाँले कुरा गर्नुभयो, त्यो हावादारी कुरा गर्नुभयो।
हजुर हजुर
उहाँले गर्न सक्नु भएको छ त्यो त्यहाँ अयोध्या यही हो भनेर भन्न सक्नु भएको छ, कुरा गर्नुभयो कि होइन?
हजुर
होला त्यो कोही अनुसन्धान विज्ञहरूले चाहिँ त्यसलाई भोलिको दिनमा चाहिँ एउटा त्यसलाई चाहिँ यो अयोध्या यही हो, अयोध्यापुरी भनेको यही हो, यहाँ सीता थिए, यहाँ राम थिए होइन, र यहाँबाट चाहिँ गाडा चढेर के अरे जनकपुर जानलाई चाहिँ अयोध्या के अरे जनकपुर धाम जानलाई यहाँबाट एक दिनमा यहाँ सम्भव थियो होइन।
हजुर हजुर।
त्यो के अरे ऊ चढेर जानलाई रथ चढेर जानलाई त्यो सम्भव थियो, अयोध्याबाट त्यहाँ सम्भव थिएन भन्न सक्ने त्यस्ता चाहिँ ऐतिहासिक पौराणिक खालका चाहिँ ऊहरू कुनै विज्ञहरूले अनुसन्धानकर्ताहरूले त्यो गरे एउटा कुरा भयो, नत्र भने त्यो उहाँको हावादारी कुरा भयो नि त।
रथ चढेर।
त्यो त भन्नलाई त्यो नेताले भन्ने कुरा हो कि त्यो हामीले भन्छौँ कि भाषण गर्दाखेरि हामी तपाईँहरूलाई सबै सुख दिन्छौँ भनेर भन्छौँ नि त।
हजुर हजुर
चुनावको बेलामा झन् अझ कति कति कुराहरू गरिन्छ नि त।
हजुर
अझ हावादारी नेताहरूले अझ भ्रम दिने नेताहरूले त्यो थुप्रै कुराहरू भन्ने गर्छन् कि होइन।
हजुर
जनतासित जे बोलिन्छ त्यो गर्न सक्नु पऱ्यो नि।
हजुर
उहाँका ती हावादारी कुराहरू हुन्। अयोध्यापुरी उहाँको हावादारी कुरा हो, उहाँको पानी रेलको हावादारी कुरा हो। खै त पानी रेलको ठाउँमा चाहिँ उहाँले यहाँ चाहिँ त्यो सत्ता चाहिँ उहाँले हामीले नेपालमा यति युवाहरूलाई चाहिँ यो वर्षमा हामी नेपालमा चाहिँ म प्रधानमन्त्री भएको बेलामा यति युवाहरूलाई ऊ दिन्छु, रोजगारको व्यवस्था गर्छु भनेर भनेको भए 10,000 20,000 गर्छु भनेको भए 10,000 युवाहरू नेपालमा रोकिन्थे।
हजुर
हाम्रो चाहिँ एउटा ऊर्जा शक्ति यहाँ रहन्थ्यो। त्यस कारण उहाँका हावादारी कुराहरू हुन्। उहाँले त्यो चाहिँ कुनै त्यस्तो एकदम एउटा चाहिँ जुन सरकारमा बसेर होइन एउटा चाहिँ मैले अन्तर्राष्ट्रिय सम्बन्धमा मैले एउटा राष्ट्रियताको पक्षलाई बलियो बनाएको छु भन्ने कुरा, राष्ट्रियताको पक्ष कहाँनिर बलियो भएको छ त?
हजुर
उहाँले एमसिसीलाई चाहिँ कहाँनिर, म कुरै यो बेलामा भन्छु कि उहाँले कहाँ एमसिसीको कुराहरू गर्नुभयो त? सबै कुराहरू सहयोग रोक्यो, तर एमसिसी रोक्यो अमेरिकाले।
हजुर
अहिले कुरा त्यस्तो आइरहेको छ त।
हजुर
उहाँले लिपुलेको कुरा कहाँनिर समाधान गर्नुभयो त?
हजुर
केही समाधान त भएको छैन। भारतसित चाहिँ हाम्रा चाहिँ भएका सीमा विवादहरूको चाहिँ कहाँ चाहिँ कुराहरू भयो? मनमोहनले एकपल्ट कुरा उठाउनु भयो प्रधानमन्त्री भइसकेपछि, त्यो कुराको चाहिँ लिगेसीलाई चाहिँ उहाँहरू चाहिँ प्रधानमन्त्री हुनुभयो त, पालै पालो गर्ने प्रधानमन्त्री हुनुभयो त, खै त अगाडि बढाएको उहाँहरू त्यो।
हजुर
त्यस कारण उहाँहरूको त्यो राष्ट्रवाद भनेको एकदम खोक्रो खालको राष्ट्रवाद हो कि त्यो एकदम जनतालाई भ्रममा पार्ने खालको राष्ट्रवाद। त्यसकारण त्यो कुनै चाहिँ नि एउटा देशमा एउटा देशभक्ति कुराहरू भएको, राष्ट्रियता बलियो भएको त्यो केही कुनै आधार छैन। तपाईँको यहाँ हामीले यसलाई अझै मिहिन ढङ्गले गहिरो ढङ्गले हेऱ्यौँ भने एकदम यसको बहुत भयानक र डरलाग्दो चाहिँ परिस्थिति छ।
हजुर हजुर। अनि जस्तो यहाँहरूकै पार्टीले कसरी हेरिरहेको छ त अहिले अन्तर्राष्ट्रिय राजनीतिलाई? अमेरिकामा पछिल्लो समय डोनाल्ड ट्रम्प आइसकेपछि अनि रुस र युक्रेन बिच पनि फेरि युद्ध चलिरहेछ, सहमति खोज्ने प्रयास पनि भइरहेछ, यता इजरायलतिरका समस्या छँदैछन्, यी सबैलाई कसरी हेरिरहनु भएको छ अहिले?
डोनाल्ड ट्रम्पको जुन सत्ता आरोहण हो त्यो विश्वको लागि चाहिँ राम्रो कुरा होइन, होइन।
हजुर
त्यो एउटा चाहिँ अमेरिकाको जुन महाशक्ति छ नि, एउटा साम्राज्यवाद जुन एउटा शक्ति छ नि, क्यानाडालाई अमेरिकामा मिलाउने कुरा, अर्को के अरे पनामालाई मिलाउने कुरा जुन उनले गरे, त्यसले चाहिँ तेस्रो विश्वयुद्धलाई चाहिँ आधार तयार चाहिँ पार्दै लग्यो भन्ने कुरा चाहिँ हो।
हजुर
एक त इजरायल र चाहिँ प्यालेस्टाइनको बिचको चाहिँ युद्ध होइन जति हुनुपर्थ्यो, जति त्यसको हमासले जुन कारवाही गरेको थियो, हमासको त्यसको दण्डस्वरूप जुन प्रकारको प्रतिवाद हुनुपर्थ्यो त्यो सीमा नागेर कैयौँ निर्दोष मानिसहरू मारिए, कैयौँ चाहिँ तपाईँको एउटा ध्वंस भयो, अधिकारहरूको हनन भयो होइन। संयुक्त राष्ट्रसङ्घ चाहिँ एकदम एक प्रकारको निकम्मा जस्तो भयो, उसले चाहिँ यसलाई चाहिँ एउटा नियन्त्रणमा लिन सकेन होइन। युक्रेन र चाहिँ रुसको चाहिँ जुन समस्याहरू छ होइन, अब अमेरिकाले चाहिँ आफ्नो शक्तिलाई चाहिँ के गर्दैछ त भने एउटा विश्वव्यापी रूपले एउटा साम्राज्यवादको आफ्नो चाहिँ शक्तिलाई उसले प्रदर्शन गर्दैछ।
हजुर
त्यो भनेको युद्धलाई ल्याउने नै कुरा हो।
हजुर
राष्ट्रियताका लागि सबै लड्छन्, राष्ट्रियताका लागि सबै कोही आत्मसमर्पण गर्ने पक्षमा छैन।
हजुर
के भोलि साँच्चीकै चाहिँ ट्रम्पले चाहिँ क्यानाडालाई मिलाउँदाखेरि, अमेरिकामा मिलाउँदाखेरि अनि क्यानाडा चुप लागेर बस्ने कुरा हो त?
हजुर
अनि क्यानाडालाई चुप त्यो मिलाउँदाखेरि क्यानाडाका चाहिँ पक्षधर राष्ट्रहरूले चाहिँ चुप लागेर बस्ने कुरा हो त?
हजुर
हामीले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धका सबै कुराहरूलाई त हेरेका छौँ नि त।
हजुर
आखिर किन भयो त भने राष्ट्रहरूको पक्षधरताका कारणले ध्रुवीकरण भयो। त्यो ध्रुवीकरण भएपछि त्यहाँ युद्ध भयो।
हजुर।
त्यो युद्धले चाहिँ समस्याहरू चाहिँ ल्यायो। त्यसकारण चाहिँ अहिले अन्तर्राष्ट्रिय परिस्थिति जटिल बनेको छ र त्यो चाहिँ एउटा अमेरिकाको चाहिँ एउटा शक्तिलाई चाहिँ शक्तिले कस्तो बनाइरहेको छ भने तेस्रो विश्वयुद्धको लागि चाहिँ वातावरण बनाइरहेको छ।
भनेपछि अहिले डोनाल्ड ट्रम्प आइसकेपछि विश्व राजनीतिमा थप सङ्कट देखियो।
त्यो त सङ्कट आउँछ नै, शान्तिपूर्ण कुराहरू त भएनन्, किनभने हटाउने कुराहरू नभए, हटाउने कुराहरू भए।
हजुर हजुर
नेपालकै कुरा पनि गरौँ न, अरू सहयोग रोक्ने, एमसिसी नरोक्ने भनेपछि त्यो हटाउने कुरा होइन।
हजुर हजुर
एमसिसीको विरोध नेपालमा पहिलेदेखि सुरुदेखि भएको छैन, भएको छ नि त।
हजुर हजुर
हामीले विरोध गर्दै आइरहेका छौँ। हामीले चाहिँ यहाँ नेपालमा त्यसको विरोध भइरहेका छ होइन। नेपालका कानुनहरूलाई चाहिँ एमसिसी कानुनहरूले चाहिँ एमसिसीका नियमहरूले नेपालका कानुनहरू निकम्मा हुने, निष्क्रिय हुने भनेपछि त्यो त हटाउने कुरा हो। अरू सहयोग रोक्ने त्यो कुराहरू आएपछि अनि यो विश्वव्यापी नै उसको चाहिँ हटाउने प्रवृत्ति त अगाडि बढ्यो नि त।
हजुर
अनि कसरी चाहिँ विश्वमा शान्ति स्थापना हुन्छ त? यदि आतङ्क मचाउँछ भने त अमेरिकाले नै मचाउँछ।
हजुर। अनि यहाँहरू एमसिसीको चाहिँ विरोध गर्नुहुन्छ, बिआरआईको नि?
बिआरआई चाहिँ विकास कार्यक्रम हो, बिआरआई चाहिँ ऋणको कार्यक्रम हो त्यो होइन।
हजुर हजुर।
त्यो ऋण हो नि त, त्यो कुनै त्यसको कुनै चाहिँ के छैन त भने जस्तो कुनै सैन्य चाहिँ त्यो एउटा गुटसित सम्बन्धित कुरा होइन, त्यो सैन्य स्ट्राटेजी पनि होइन कि, सैन्य रणनीतिको कार्यक्रम पनि होइन कि, त्यो एउटा विकाससित सम्बन्धित कुरा हो त्यो।
सैन्यहरूसँग हजुर हजुर
त्यसकारण चाहिँ नि त्यो त आकाश पातालको फरक छ त।
हजुर
बिआरआई र चाहिँ तपाईँको के अरे एमसिसीको बिचको त एकदमै त्यो अवधारणै फरक छ, त्यसका तरिकै फरक छन्, कार्यक्रमै फरक छन्, त्यसको उद्देश्य फरक छ।
हजुर
त्यसकारण बिआरआई र एमसिसीलाई एउटै ठाउँमा राखेर गर्ने कुरै होइन नि त।
हजुर
एमसिसी भनेको अमेरिकाको यहाँ चाहिँ हिन्द प्रशान्त क्षेत्रका मा चाहिँ आफ्नो शक्तिलाई मजबुत बनाउने कुरा होइन।
हजुर
अब बिआरआई भनेको नेपालको चाहिँ एउटा विकाससँग एउटा चाहिँ जोडिएको कुरा, ऋण के अरे कुनै अरू कुनै सैन्य शक्तिसित जोडिएको विषय होइन।
हजुर।
त्यसकारण हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रियता, यिन दुईवटा विषयबाट कोबाट खतरा भयो त? यो त स्पष्ट छ त, एमसिसीबाट खतरा भयो।
अलि फरक प्रसङ्गतर्फ लागौँ। यहाँहरूको पार्टी निकट खुला मोर्चा भनौँ, संयुक्त राष्ट्रिय जनमोर्चाले यो चैत 24 गतेदेखि सङ्घीयताका विरुद्धमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने पहिले घोषणा गरिसकेको छ। त्यसको तयारी कस्तो छ त?
त्यो तयारी भइरहेको छ, त्यो राम्रो हामीले राम्रो तयारी गरिरहेका छौँ। हामीले अहिले देशभरि चाहिँ कार्यक्रमहरू भए, संघीयता विरोधी जिल्लाहरूमा कार्यक्रमहरू भए, प्रदेशहरूमा कार्यक्रमहरू भए, अहिले टोल टोलहरूमा स्थानीय स्तरमा यी कार्यक्रमहरू भइरहेका छन्, जागरण अभियानहरू भइरहेका छन्, सबै चलिरहेको छ।
हजुर
यसलाई व्यवस्थित चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। यो कार्यक्रम चैत्र 24 गते भव्य रूपले कार्यक्रम 24 गतेदेखि 30 गतेसम्म काठमाडौँ राजधानी केन्द्रित कार्यक्रम हुन्छ र त्यो संघीयता विरुद्धको चाहिँ कुरालाई देशभरि चाहिँ हामीले एउटा चाहिँ पहिले पनि यो कुरा भएको छ।
हजुर
अहिले यो चाहिँ देशभरि चाहिँ संघीयता बेठिक हो, संघीयताले चाहिँ एउटा देश लुटेको छ भन्ने कुरामा चाहिँ नि जनता कन्भिन्स छन् र पार्टी पनि चाहिँ धेरै पार्टीहरू पनि यसलाई उनीहरूको मनमा लागेको छ।
हजुर हजुर
तर यिनी विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, स्वार्थ केन्द्रहरूबाट उनीहरू चाहिँ के गरेर भाँसिएका छन् क्या, त्यहाँ दबिएका छन्।
हजुर
त्यहाँबाट उनीहरू नियन्त्रित भएका कारणले सत्तामा पनि बस्नु परेको होइन, त्यसपछि लिएर शक्तिमा पनि बस्नु परेको, उनीहरूलाई पनि खुसी राख्नु परेको, अनि नचाहिएको कुरा यिनीहरू बोकेर त्यसरी बस्नु परेको।
हजुर।
संघीयता यहाँ के कारणले चाहियो त त्यसो भएपछि
तपाईँ भिन्दै भेट्दा हामीलाई नि यो मन परे त छैन भन्छन् नेताहरू।
भन्छन् हामीलाई यो तपाईँहरूले गर्नुभएको छ, यो राम्रो छ भनेर उनीहरूले त्यो भनिराखेका छन् नि त।
हजुर
उनीहरूका सांसदहरूलाई सोध्यो भने, काङ्ग्रेसका सांसदहरूलाई सोध्यो भने उहाँहरू त्यो भन्नुहुन्छ, एमालेका सांसदहरूलाई सोध्यो भने त्यो भन्नुहुन्छ।
हजुर
नीति बनाउने, नियम बनाउने, विधान बनाउने, संविधान बनाउने उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ त।
हजुर
अनि चाहिँ हामीसँग कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ यो संघीयता विरोधी चाहिँ कार्यक्रम राम्रो छ, हाम्रो पार्टी त त्यो पनि, हाम्रो पार्टी त अब चाहिँ संघीयताको उसमा चाहिँ भएको कारणले हामीलाई नीतिले हुँदैन, हामीलाई मन त परेको छैन, अनि देशलाई मन पराएरै नि त।
हजुर।
नियम बनाउने, कानुन बनाउने मान्छेहरूलाई मन परेको छैन, अनि कसले त्यो बनायो त त्यहाँ?
अनि जनतालाई मन पऱ्यो होला नि, यहाँहरू संघीयताको विरोध गर्नुहुन्छ, भोट थोरै आउँछ, सङ्घीय पक्षधरको भोट त पर्याप्त आएछ संसदमा,
भोट त आउँछ हजुर, भोट त चाहिँ अब भ्रष्टाचारी होइन, भोट त यस्तो हो, भोट त हिजो अस्ति निर्माण भएका पार्टीहरूलाई पनि प्रशस्तै आयो।
त्यो भएपछि जनताले मन पराए।
उहाँहरू चाहिँ रातारात चाहिँ एउटा संसदमा बलियो उपस्थिति लिएर जानुभयो, सरकार पनि चलाउनु भयो, सरकार बनाउनु भयो होइन, त आउँछ।
हजुर
हामी त सकिनु पनि सक्छौँ, किनभने विचार चाहिँ हाम्रो वैचारिक राजनीति हो, हाम्रो सत्यको राजनीति हो।
हजुर
सत्य स्थापना गर्ने भनेको त ठुलै युद्ध हो, हामी त्यो युद्धको चाहिँ स्तर हामीले उठाउन सकेनौँ होला होइन। तर संघीयता चाहिँ संघीयता किन ठिक भएन, किन चाहिँ उहाँले ठिक भयो भए ठिक किन भएन, किन समस्या समाधान भएन?
हजुर
मधेसका चाहिँ जनताको समस्या समाधान किन भएन? दलितहरूको समस्या समाधान किन भएन? लिम्बूहरूको चाहिँ समस्या समाधान किन भएन? तामाङहरूको समस्या समाधान किन भएन? किन नेवारहरूको समस्या समाधान भएन? यो त राज्य बाँड्ने कुरा न हो, यो त राज्य बाँडेर त्यहाँका मालिक बन्ने। अनि त्यो मालिक कसरी बन्यो त भनेपछि त्यो अहिलेसम्म चाहिँ नि यो जम्मै अनुदानहरू 85% भन्दा बढी अनुदान केन्द्रको अनुदान लिएर प्रदेश सरकारहरू पालिएका, हेर्नुहोस् त, लाजको मर्ने कुरा हो नि त। अनि त्यहाँका सरकार बनेपछि, त्यहाँको संघीयता भनेपछि त्यहाँ साधन स्रोत उनीहरूले समृद्ध गर्नु पर्दैन थियो। उनीहरूले त्यहाँ ऋण लिउने, ऋण लिने, विदेशीहरूबाट ऋण लिने, त्यसपछि चाहिँ त्यहाँ चाहिँ नि उनीहरूलाई चाहिँ पाल्ने, अनि जनताबाट चर्को कर उठाउनु पर्ने। अनि विकास भन्ने कुरा चाहिँ हेरे भइहाल्यो त, विकास कहाँ के छ भन्ने कुरा हेरे भयो त होइन।
हजुर।
युवाहरू कहाँ छन् भने हेरे भयो, युवाहरू चाहिँ खाडीमा छन्, युवाहरू अमेरिकामा छन्, युवाहरू चाहिँ अन्त अन्त विदेशहरूमा छन्, सुरक्षा छैन, को कता मारिएको छ होइन, ट्रम्पले त्यहाँबाट लखेट्दैछन् होइन, को कति लखेटिने हुन्, कति लखेटी पनि सके, कोही विद्यार्थीका नाउँमा गएका छन्। अहिले चाहिँ विदेशमा चाहिँ विद्यार्थीहरू जान्छन्, किन जान्छन् विद्यार्थीहरू? विद्यार्थी हुन् तिनीहरू। अब एउटा चाहिँ नि उनीहरू यहाँबाट पलायन भएको अवस्था हो होइन। उनीहरू चाहिँ देश बनाउने चाहिँ शिक्षा लिन त्यहाँ थोरै गएका हुन्, जीवन चाहिँ बनाउने केही कुनै जोहो गर्न सकिन्छ कि भनेर पो गएका हुन् त। त्यो हो नि त राष्ट्रले बुझ्ने कुरा, सरकारले बुझ्ने कुरा त त्यो हो, यहाँका देशका चाहिँ प्रधानमन्त्रीले बुझ्ने कुरा त्यो हो, यहाँको सरकारले त्यो कुरा बुझ्नु, राज्यले बुझ्ने कुरा त्यो हो, यहाँका पार्टीहरूले बुझ्ने कुरा त्यो हो। उनीहरू चाहिँ नि विद्यार्थी भिसा लिएर जान्छन्, विद्यार्थी चाहिँ नि त्यो के बनाएर जान्छन्, अनि त्यसपछि उतै पलायन हुन्छ। त्यसपछि उनीहरूलाई देशप्रति घृणा हुँदैन त, घृणा गराउने काम त अनि यिनले राष्ट्रवादी काम कहाँबाट गरे त? अघि प्रधानमन्त्रीले राष्ट्रवादी काम खुब गर्नुभयो भन्ने कुरा भयो नि त। हाम्रा युवाहरूलाई चाहिँ नि देशप्रति घृणा पैदा भएन, देशमा रोजगार भएन, अनि यो देश मलाई चाहिन्न भन्ने भएन, अनि राष्ट्रवादी काम भयो त
अब यहाँहरूकै पार्टीले पनि पटक पटक बैठकहरूमा निष्कर्ष निकाल्छ, अझै पनि प्रतिगमनको खतरा जारी छ। अन्य दलहरूले पनि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र खतरामा छन्, अझै योले स्थायित्व गरेको छैन भनिरहेको बेला यहाँहरूले सङ्घीयता विरोधी आन्दोलन गरिरहँदा त त्यसले त प्रतिगमनलाई नै फाइदा पुग्ला नि, होइन र?
होइन। यस्तो त यस्तो हो, अरूहरूले भन्नुभएको छ त्यो कुरा पनि ठिक छ होइन। त्यो गणतन्त्रलाई बनाउनका लागि, गणतन्त्रलाई मजबुत बनाउनका लागि त उहाँहरूका कामै गलत छन्। मजबुत बनाउनका लागि उहाँका कामहरू गलत, सरकारमा बस्नेहरूले त्यो भन्नु लाजमर्दो कुरा हो। राम्रो काम गरे गणतन्त्र मजबुत हुन्छ।
होइन। त्यसलाई चाहिँ उहाँहरूले संघीयतालाई उहाँहरूले फेयर ढङ्गले के सातै प्रदेशमा सातवटै चाहिँ सरकारहरूलाई एउटा चाहिँ योग्य एकदम समृद्धशाली बनाएको भए हामी त यो गर्दैन थियौँ त, हामीले त गर्दै गर्दैन थियौँ। यो चाहिँ किनभने यो गर्नै पर्छ भन्ने कुरा त होइन त। यो हामीले त फेरि यो एकदम पुरै चाहिँ यो एकदम हुनै नहुने कुरा हो यो भने पनि होइन। हामीले त यो त नेपालको कन्टेस्टमा, नेपालको सन्दर्भमा हाम्रो चाहिँ जसो देशमा यसको आवश्यकता भएन भनेर पो हामीले विरोध गरे हो त। उहाँले त यो गर्न नसकेका कारणले हामीले अहिले पनि विरोध गरे हो। अनि संघीयताको कुरा त त्यो हो, प्रतिगमनको कुरा त के हो भने गणतन्त्रलाई समाप्त गर्ने कुरा हो, उपलब्धिहरूलाई समाप्त गर्ने कुरा हो। त्यो उपलब्धि त के छ, त्यो नि गणतन्त्रको उपलब्धि त समस्या कहाँनिर छ भन्नुहुन्छ भने गणतन्त्रलाई फाल्ने शक्तिहरू छन्। किनभने जस्तो हामी राप्रपाकै कुरा लैजाउँ, उहाँहरूको त राजतन्त्र ल्याउने कार्यक्रमै छ उहाँहरूले, किनभने त्यसलाई हामीले एक प्रकारले सम्मान पनि गर्नुपर्छ कि आफ्नो कार्यक्रम हो नि त। हाम्रो नयाँ जनवादको कार्यक्रम हामीले सम्मानित लाग्ने, उहाँहरूको राजतन्त्रको कार्यक्रमलाई सम्मानित असम्मानित भनेर मिलेन। राजनीतिक पार्टीका आफ्ना आफ्ना कार्यक्रम हुन्छन्, आफ्ना आफ्ना नीतिहरू हुन्छन्, उहाँहरूको गणतन्त्र फाल्ने चाहिँ कार्यक्रम हुन्छ। तर उहाँहरूको सङ्घर्षभन्दा के समस्या के हुन्छ त भन्नुहुन्छ भने गणतन्त्रलाई सञ्चालन गर्नेहरूको चाहिँ नै कमजोरीको कारणले बढी समस्याहरू आउँछन् अनि जनतामा वितृष्णा फैलिन्छ। यो गणतन्त्रै खराब हो कि, यो प्रजातन्त्रै खराब हो कि, राजै ठिक हुन् कि त, होइन। त्यसकारण चाहिँ नि यो प्रकारले चाहिँ नि कुराहरू भइरहेका हुन्छ। तर स्पेसली के हो त भने गणतन्त्र ठिक हो, प्रजातन्त्र ठिक हो, संसारमा अहिले प्रचलित व्यवस्था त्यही हो, अग्रगामी व्यवस्थामा जाने कुरा हो। त्यसका लागि के गर्नु पर्यो त भने गणतन्त्रका लागि लडेका शक्तिहरू, प्रजातन्त्रका लागि लडेका शक्तिहरूले त सरकार सञ्चालन, राज्य सञ्चालन सही ढङ्गले गर्नु पर्यो, राज्यको व्यवस्थापन राम्रोसँग गर्नु पर्यो, के अरे रोजगारको व्यवस्थापन राम्रोसँग गर्नु पर्यो, शैक्षिक क्षेत्रलाई उचित गर्नु पर्यो, माफियाहरू खेल्न दिनु भएन, स्वास्थ्य क्षेत्रमा माफियाहरू खेलिरहेका छन् खेल्न दिनु भएन, शैक्षिक क्षेत्रमा माफियाहरू खेलिरहेका छन् खेल्न दिनु भएन, राज्यले आफ्नो मातहतमा लैजानु पर्यो अनि चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्न सक्नु पर्यो। ऋण थुपार्ने, माफियाहरूलाई देश छोडिदिने, अनि कहाँबाट राम्रो भयो त?
यो संघीयताले खास गरी मधेसलाई, जात जातिलाई बढी अधिकार दिएको थियो। यहाँहरूले संघीयताको विरोध गर्दा विभिन्न आदिवासी जनजाति, विभिन्न राष्ट्रियताहरू र मधेस लगायत जसले संघीयताको माग गरेका थिए उनीहरूका अधिकार सङ्कुचित हुन्छन् भन्ने पनि कोणबाट कुरा उठाइन्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मधेस त कहाँ बलियो भयो त, कहाँ कुन मधेस बलियो भयो त भने मधेस बलियो भएको भए ठाकुर महन्त हुनुभयो होला, होइन, अब उपेन्द्र यादवजी हुनुभयो होला, त्यसपछि कहिलेकाहीँ चाहिँ विजय गच्छेदार पनि मधेसतिरको हुनुहुन्छ, उहाँ हुनुभयो होला। अब यो के अरे शरद भण्डारी पनि मधेसतिर पनि कता कताबाट आउनुहुन्छ, अब के अरे हृदय त्रिपाठी कता जानुभयो, उहाँहरू चाहिँ नै हुनुभयो होला। अरू मधेसी जनताको खै त, अरू मधेसी जनताको समस्या समाधान भए खै त? अरू मधेसी जनताले अनि अरू चाहिँ केही सरकारमा पहुँच राख्नेहरू यताउता गरेर बेला पटक पटकमा सरकार फेर्दै खाँदै गर्नेहरूको बलियो भएको होला। जातिहरू कुरा पनि त्यो भयो होला, होइन। पालो पालो गरेर चाहिँ कोही चाहिँ मुख्यमन्त्री बदलिएको होला, कोही मन्त्री भएको होला, त्यही त हो त्यहाँको चाहिँ कुराहरू भएको। अनि कहाँ समस्या समाधान भएको? मधेसी जनताहरूको चाहिँ गरिबी समस्या समाधान भएको, वास्तविक मधेसी जनताहरू, उत्पीडित जनताहरूको कुराहरू चाहिँ गर्नु पऱ्यो नि हामीले त। हो, त्यो उत्पीडित जनताको चाहिँ मधेस पीडित छन्, राज्यले सम्बोधन गरेका छैन, मधेसका जनताहरू पीडित छन्, होइन। पछि त्यहाँको चाहिँ त्यसलाई माथि उठाउने चाहिँ काम चाहिँ गर्ने भनेको त्यो संहिताले चाहिँ त्यो एकदमै गर्ने भन्ने जुन कुराहरू गरे नि त्यो एकदम भ्रम हो। त्यो एकदम त्यसको कुनै मैले पहिले पनि भने त्यसको कुनै दार्शनिक आधार, कुनै यसको राजनीतिक आधार, यसको केही पनि छैन, होइन। त्यो यहाँ चाहिँ मधेसलाई संहिताले गर्ने भएपछि चाहिँ चिनका जनताहरूको समृद्धि चाहिँ केले गर्यो त त्यहाँ फेरि? त्यहाँ चिनका जनता त त्यहाँ चिनको चाहिँ संहिता त छैन नि त्यहाँ, त्यहाँका जनताको समृद्धि केले गर्यो त? अमेरिकामा पनि संहिताले समृद्धि गरे होइन क्या, त्यहाँको नीति कार्यक्रम, त्यहाँको चाहिँ लगनशीलता, होइन। हामी कम्युनिस्ट पार्टीहरूले चाहिँ एउटा हामीमा एउटा नीति हुन्छ क्या, बोल्सेविक स्पिरिट भन्छ। त्यो बोल्सेविक स्पिरिट भने के भन्छ भने हामी अमेरिकी कार्यक्षमता, रुसीको उत्साह, त्यति बेला रुसी जनताहरूको एकदम उत्साह थियो जसले हिटलरहरूलाई चाहिँ परास्त गरे। त्यो उत्साहले उनीहरूको ठुलो बलिदान थियो कि। अमेरिकाहरूको कार्यक्षमता धेरै माथि थियो। त्यो भने के हो त भने परिश्रम, मेहनत, बलिदान, त्याग हो नि त।
त्यसले होला नि त समस्या समाधान हुने भनेको त। अनि त्यहाँ कुनै यसले समस्या समाधान हुन्छ भनेर समस्या समाधान हुँदैन होइन। समस्या समाधान तपाईँले त्यो हामीलाई यो के भन्छ जाँतो हुन्छ नि, मकै यताउता पिस्ने, समस्या समाधान त्यसले गर्ला। त्यो सुनको चाहिने डल्लो बहालेर त समस्या समाधान हुन्न त। केले समस्या समाधान हुने हो भन्ने कुराको पहिचान हुनु परेन भने कि। त्यसकारण के होइन त भने संघीयता भनेको त्यो निकममा त्यो सुनको डल्लो जस्तो हो, यो भरममा पारेको होइन। समस्या समाधान हुने कुराहरू गर्नु पर्यो। त्यो कहीँ कतै भएको छैन, त्यो वाहियात कुरा हो, त्यो कतै छैन, त्यो समस्या समाधान पनि भएको छैन। जनताहरूमाथि अनावश्यक कर लादिएको छ, समस्या उही चाहिँ जिउका त्यों नै छन्, ऋण थपिँदै गइरहेको छ, जनताहरू बेरोजगार भइरहेका छन्, युवाहरू पलायन भइरहेका छन्, अस्तव्यस्त छ त देश त।
भनेपछि संघीयता काम छैन,
संघीयताको काम छैन, संघीयतालाई खारेज गरेर फाल्ने, सबै जनताहरू एकजुट भए हुन्छ।
हजुर,
हामी आह्वान गर्छौँ, एमालेका साथीहरूलाई पनि हामी आह्वान गर्छौँ, काङ्ग्रेसका साथीहरूलाई हामी आह्वान गर्छौँ, अनि हामी माओवादीका साथीहरूलाई पनि आह्वान गर्छौँ, राप्रपाका साथीहरू, राप्रपाका त उहाँहरूले पनि संघीयता चाहिँ चाहनुहुन्न, भलै चाहिँ र संघीयतालाई उहाँहरूले गणतन्त्र कारण ठान्नुहुन्छ।
हजुर, हजुर,
हामी सबैलाई आह्वान गर्छौँ कि यो संघीयतालाई चाहिँ आन्दोलन हामीलाई चाहिँ गर्नुभन्दा सल्लाहले चाहिँ यो संघीयता देशको लागि चाहिँ ठिक छैन, यसलाई खारेज गरौँ भनेर चाहिँ एउटा नीति बनाऊँ।
हजुर, हजुर, हजुर,
सकेसम्म चाहिँ यो फागुन महिनामा चैत चाहिँ दोस्रो पहिलो हप्तामा चाहिँ यो गरेर चाहिँ यसलाई चाहिँ खारेज गरौँ।
हजुर, हजुर,
यो चाहिँ यो देशको लागि अभाव सिद्ध भयो, यसले हामीलाई समस्या पैदा गरायो, यसले हामीलाई विभाजित गर्यो, यसले अझै समस्याहरू ल्याउँछ भन्ने एउटा सहमतिमा जाउँ। मधेसका चाहिँ उहरू साथीहरू पनि त्यो प्रकारले सहमति गरौँ, अरू दलहरू पनि त्यो प्रकारले सहमति गरौँ। त्यसपछि चाहिँ यो हाम्रो आफ्नो यो देशको लागि चाहिँ यो उपयुक्त छैन भन्ने कुराको सहमति गर्ने भने यो आन्दोलनको आवश्यकता पनि हुन्न, नेपालमा संघीयताको आवश्यकता पनि हुन्न। होइन भने यसलाई खारेज गर्नका लागि सङ्घर्ष हुन्छ, हामीले गर्छौँ, हामीले नसके अर्को उहाँहरू आफै पनि सङ्घर्ष गर्न, उहाँहरूभित्र पनि त्यो सङ्घर्ष गर्ने शक्ति आउँछ कि।
हजुर,
संघीयता भनेको यो देशको लागि आवश्यक छैन भनेपछि जस्तो किन त भन्नुहुन्छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मिन्छ? त्यहाँ मान्छे कहाँबाट आयो त? तिनी मान्छे काङ्ग्रेस एमालेका मान्छेहरू त्यहाँ जम्मा भएका छन्, सबैको पृष्ठभूमि हेरौँ न त्यहाँ, तिनीहरू चाहिँ दुधले धोइएका मान्छे हुन् त होइनन् नि त।
हजुर, हजुर, हजुर,
तिनी चाहिँ त्यहाँ कताबाट आयो ती मान्छे? कोही असन्तुष्टि यस्तै खालको संघीयता विरोधी चाहिँ भावना पनि त्यस्तैबाट उहाँहरूबाटै जन्मिन्छ।
हजुर,
हामी भन्छौँ नि पुँजीवादको हत्यारो चाहिँ पुँजीवादको गर्भभित्र हुन्छ अथवा समाजवाद त्यहाँभित्र चाहिँ त्यहीले आफै जन्माइराखेको हुन्छ।
हजुर,
र नेपालमा संघीयता चाहिँ उपयुक्त छैन भने त आज हामीले पो आन्दोलन गरेका छौँ, सानो पार्टी छ, यसले चाहिँ ठुलो शक्तिशाली धक्का दिन सकेको छैन, भोलि उहाँहरूले नै त्यसलाई फाल्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्योभन्दा उहाँहरूले फाल्नुपर्ने स्थिति भयो भने उहाँहरूका लागि त इतिहासको दुर्भाग्य भयो त।
हजुर।
त्यसकारण संघीयतालाई खारेज गर्नका लागि सल्लाह सहमति के के गर्नुपर्छ गरौँ।
अरू थप केही कुरा हाम्रो दर्शकहरूलाई राख्न चाहनुहुन्छ कि अन्त्यमा?
अब यसमा के छ भने अहिले मुख्य कुरा मेरो चाहिँ राजनीतिक रूपले चाहिँ देशमा चाहिँ समस्याहरू छन्,
हजुर,
एउटा राजनीतिक चाहिँ तरलताहरू पनि छन्, यहाँ चाहिँ विदेशीहरूको चलखेल पनि छ, राष्ट्रियताको समस्याहरू पनि छ, संघीयताको चाहिँ एउटा चाहिँ यो समस्यालाई समाधान गर्नुपर्ने पनि छ, संघीयतालाई चाहिँ खारेज गर्नुपर्ने पनि छ। त्यसकारण चाहिँ सम्पूर्ण नेपाली जनतालाई हामीले चाहिँ सरकारका गलत क्रियाकलापहरूको विरोध गरौँ र यो चाहिँ अनावश्यक प्रकारले आर्थिक चाहिँ भारले जुन यो थुपारिएको छ, यो आर्थिक भार थुपारिएको चाहिँ उसलाई संघीयतालाई चाहिँ खारेज गरौँ।
हजुर, हजुर।
यो 7-8 वटा हात्ती पाल्ने कामलाई बन्द गरौँ। ऋण चाहिँ ल्याएर यहाँको चाहिँ जनताको पसिनाको शोषण गरेर लुट गरेर नयाँ चाहिँ के अरे नयाँ चाहिँ धनाढ्य वर्गलाई चाहिँ हुर्काउने बढाउने कामलाई बन्द गरौँ। विदेश पलायन भएका चाहिँ युवाहरूलाई चाहिँ देशभित्रै रोजगारको व्यवस्था गरौँ, उद्योग खोल्ने, कारखाना खोल्ने, पर्यटन विकासलाई चाहिँ समृद्ध बनाउने, हाम्रा विभिन्न क्षेत्रलाई समृद्ध गर्ने, हाम्रो सांस्कृतिक क्षेत्रलाई समृद्ध गर्ने यस्तो योजना त बनाउनतिर सबैको ध्यान जाने काम गरौँ। यही र यसको लागि दबाब पनि दिउँ, म यही आह्वान गर्न।
हस् त रामप्रकाश पुरीजी, यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि सान न्युजको तर्फबाट हामी आभार व्यक्त गर्छौँ।